छु एउटा सानो रुमाल लिएर। एकछिनको लागि यो शिक्षक बुझाउँ, यो रुमाललाई के बुझाउँ त? शिक्षक। यो दुईजना शिक्षकहरू हुनुहुन्छ हैन? दुईजना शिक्षक आफ्नो अधिकारको लागि नेपाल शिक्षक महासंघको यो घोषणा अनुसार यो काठमाडौँ केन्द्रित आन्दोलनमा दुवै शिक्षक आउनुभएछ। संजोगवश उहाँ दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ र दुवैजना शिक्षक हुनुहुन्छ र दुवै श्रीमान श्रीमती शिक्षक भएर यहाँ आउनुभयो हैन? र यो उहाँको बच्चा हो। यसरी बुझाउँ सर, यो बच्चालाई तपाईँ समातेर हेर्नुहोस्। अब यो श्रीमान श्रीमती हात समाएर है, ध्यान दिनुहोला, हात समाएर अनि आन्दोलनमा आउनुभयो। यहाँ हात समाउँदै हुनुहुन्छ, हात समाएर उहाँले आन्दोलन गर्न आउनुभयो है। शिक्षक एकता, यो रुमाल नबुझेर शिक्षक शिक्षिका बुझौँ, उहाँहरू आन्दोलनमा आउनुभयो। अनि शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबादको नारा लगाउँदै हुनुहुन्छ है। अब यो शिक्षक एकता समाएर यहाँ यो शिक्षक एकता उहाँ नारा लगाइराख्नु भएछ। बाबु घरमै छुट्यो, उहाँको बच्चा कहाँ छ त? घरमै छुट्यो। बाबुले हेर्दैछ टेलिभिजनमा कि नेपालमा यो शिक्षक आन्दोलन धेरै चर्को रूप लिएको छ, आफ्नो माग पुरा नगराएर यो आन्दोलन समाप्त हुनेवाला छैन। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म यो शिक्षकज्यूहरूले यो काठमाडौँ छोड्नेवाला छैनन् भनेर बाबु हेर्नुभयो। अनि बाबुलाई पनि यो आन्दोलन हेर्न रहर लाग्यो। बाबुलाई पनि आन्दोलनमा जाउँ भने बस समात्नुभयो है, ध्यान दिनुहोला। बाबु कहाँ जानुभयो त? बस समातेर बसमा बस्नुभयो। अनि बस घुम्दा घुम्दै कहाँ आयो त? काठमाडौँ आइपुग्यो। अनि काठमाडौँ बस आइसक्यो। अनि बाबु खोज्दा खोज्दै यहाँ आन्दोलन हुने ठाउँमा हैन, आमा बाबु आन्दोलन गरेको ठाउँमा यो बाबु पनि आइसक्यो। अनि यो शिक्षकको कलममा धेरै ताकत हुन्छ। शिक्षक एकता। त्यो बाबु आफ्नो आमा बुवासँगै आन्दोलनमा सरिक भएर शिक्षक एकता जिन्दाबादको नारा लगाउँदैछ। धन्यवाद, ताली बजाउनुहोस्। बाबुले पनि के गर्दैछ? शिक्षक एकता जिन्दाबादको नारा लगाउँदैछ। शिक्षक एकता, धन्यवाद।